FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। सुनसरी लगायतका जिल्लामा भएका घटनाको छानबिन निष्पक्ष हुने प्रधानमन्त्री बालेन शाहको भनाई। प्रधानमन्त्री बालेन शाहलाई अनुभवी नेता र विज्ञहरूको ज्ञान एवं अनुभवलाई आत्मसात गर्न प्रचण्डको आग्रह। जिम्बाब्वेमा भेटिएको डाइनोसरको अवशेष झन्डै 21 करोड वर्ष पुरानो भएको एक अध्ययनको दावी। र फिफाले अर्जेन्टिनामाथि अनुशासनात्मक कारबाही प्रक्रिया सुरु गर्यो। बीएफएम बुलेटिन अब विस्तारमा। प्रधानमन्त्री बालेन शाहले सुनसरी लगायत मधेसका विभिन्न जिल्लामा भएका घटनाको छानबिन निष्पक्ष र पारदर्शी हुने बताउनु भएको छ। आज साँझ राष्ट्रको नाममा सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। साथै उहाँले घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध भएको जिकिर गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई अनुभवी नेता र विज्ञहरूको ज्ञान एवं अनुभवलाई आत्मसात गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सम्बोधन गर्दै संयोजक प्रचण्डले देशका लागि डिजिटल समस्या समाधानका लागि पुराना र अनुभवी नेताहरूसँगको संवाद अपरिहार्य रहेको बताउनुभयो। उहाँले सुशासन, सामाजिक न्याय र समृद्धिका लागि ती अनुभवहरू महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। प्रचण्डले प्रधानमन्त्रीको कार्यशैलीमाथि प्रश्न उठाउँदै आफू मात्रै पर्याप्त छु भन्ने सोच र अहंकारले काम गरेको भए त्यो देशका लागि दुर्भाग्यपूर्ण हुने टिप्पणी गर्नुभयो। सुनसरीको देवानगञ्ज गाउँपालिका स्थित कप्तानगञ्जमा दुई समूहबीच भएको विवादका कारण उत्पन्न परिस्थितिलाई न्यूनीकरण गर्न मोरङमा सद्भाव र्याली निकाल्ने निर्णय गरिएको छ। जिल्ला प्रशासन कार्यालय मोरङमा प्रमुख जिल्ला अधिकारी युवराज कटेलको अध्यक्षतामा आज बसेको सर्वपक्षीय बैठकले आम नागरिक सम्मिलित सद्भाव र्याली निकाल्ने निर्णय गरेको हो। शुक्रबार अपराह्न 3 बजे निकालिने र्यालीमा सबै राजनीतिक दल, नागरिक समाज, धार्मिक तथा सामाजिक सङ्घ संस्था, सञ्चारकर्मी।
युवा, व्यापारिक वर्ग, विभिन्न धार्मिक समुदाय लगायत सहभागिता रहने जनाइएको छ। सो र्याली महेन्द्र चोकदेखि ट्राफिक चोक, पञ्चमुखी हनुमान मन्दिर, वडा प्रहरी कार्यालय क हुँदै जिल्ला प्रशासन कार्यालय मोरङ अगाडि डाँफे चोकसम्म जानेछ। त्यसैगरी बैठकले साउन 10 गते देवानगञ्जमा दुई धर्मावलम्बी समुदायबीच भएको विवादका कारण उक्त घटनामा परी मृत्यु भएका प्रति श्रद्धाञ्जली व्यक्त गर्नुका साथै घटनामा घाइते भई उपचारमा रहेका व्यक्तिहरूको शीघ्र स्वास्थ्य उपचारका लागि अस्पताल प्रशासनसँग समन्वय गर्ने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कोशी र मधेस प्रदेशका सांसदहरूलाई आफ्नो जिल्ला र क्षेत्रमा पुगेर सामाजिक सद्भाव कायम राख्ने काममा जुट्न निर्देशन दिनुभएको छ। आज सिंहदरबारमा कोशी र मधेसबाट प्रतिनिधित्व गर्ने सांसदहरूलाई आकस्मिक रूपमा बोलाएर सभापति लामिछानेले यस्तो निर्देशन दिनुभएको हो। बैठकपछि सांसद रहबर अन्सारीले सुनसरी घटनापछि विकसित अशान्त अवस्थाबारे सभापति लामिछानेले जानकारी लिँदै सद्भाव कायम राख्न समन्वयकारी भूमिका निर्वाह गर्न भनेको जानकारी दिनुभयो। यो घटनाको अपनत्व लिएर पार्टीका सबै सांसदहरू यहाँ बसेर होइन, आफ्नो क्षेत्र र जिल्लामा गएर कसरी समन्वयकारी भूमिका निर्वाह गर्न सकिन्छ त्यसमा लाग्नुहोस् भनेर उहाँले भन्नुभयो। अन्सारीले भन्नुभयो। सभापति लामिछानेले गाउँटोलसम्म सद्भावको सन्देश पुर्याउन र बाहिरी तत्त्वहरूले सामाजिक सद्भाव भड्काउन खोजेका भए त्यसलाई मत्थर पार्न सक्रिय हुन निर्देशन दिनुभएको अन्सारीले बताउनुभयो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौँ बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अफ्रिकी देश जिम्बाब्वेमा 8 वर्ष अघि फेला परेको डाइनोसरको अवशेष नयाँ प्रजातिको भएको पुष्टि भएको छ। बेलायत, जिम्बाब्वे र दक्षिण अफ्रिकाका वैज्ञानिकहरूको संयुक्त टोलीले सन् 2018मा उत्खनन गर्दा डाइनोसरको मेरुदण्ड, करङ, हातखुट्टा र पन्जाको हड्डीका अवशेषहरू भेटाएका थिए। जीव विज्ञान सम्बन्धी अनुसन्धानकर्ताहरूको एउटा अन्तर्राष्ट्रिय टोलीले त्यो अवशेष यसअघि पहिचान भएका भन्दा नयाँ प्रजातिको डाइनोसरको भएको जनाएको छ। जर्नल अफ सिस्टमेटिक प्यालिन्टोलोजीमा प्रकाशित अध्ययन प्रतिवेदन अनुसार झन्डै 21 करोड वर्ष पुरानो यो डाइनोसर 4.5 मिटर अर्थात् 15 फिट लामो रहेको अनुमान गरिएको छ। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। विश्वकपको फाइनलमा स्पेनसँगको हारपछि र पुरै प्रतियोगिताभरि देखाएको व्यवहारका कारण फिफाले अर्जेन्टिनामाथि अनुशासनात्मक कारबाही प्रक्रिया सुरु गरेको छ। गएको हप्ता विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अमेरिकाको न्युयोर्क न्यू जर्सी रङ्गशालामा भएको विश्वकप फाइनलपछि घटेको घटनाको छानबिन गर्न एक अनुशासनात्मक तथा आचार संहिता सम्बन्धी अभियोजक नियुक्त गरेको छ। विश्वकप फाइनलमा स्पेनसँग 1-0ले पराजित भएपछि अर्जेन्टिनाका धेरै खेलाडी तथा सहायक कर्मचारीहरू स्पेनका खेलाडीसँग विवादमा मुछिएका थिए। अभियोजकको सिफारिसमा फिफाले आफ्नो आचार संहिताको धारा 14 अन्तर्गत कथित कुटपिटको आरोपमा अर्जेन्टिनाका खेलाडीहरू नहुएल मोलिना र लिआन्ड्रो पारेडेस तथा सहायक प्रशिक्षक रोबर्टो आयलमाथि अनुशासन अनुसन्धान गर्नेछ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। सुनसरी लगायतका जिल्लामा भएका घटनाको छानबिन निष्पक्ष हुने प्रधानमन्त्री बालेन शाहको भनाई। प्रधानमन्त्री बालेन शाहलाई अनुभवी नेता र विज्ञहरूको ज्ञान एवं अनुभवलाई आत्मसात गर्न प्रचण्डको आग्रह। जिम्बाब्वेमा भेटिएको डाइनोसरको अवशेष झन्डै 21 करोड वर्ष पुरानो भएको एक अध्ययनको दावी र फिफाले अर्जेन्टिनामाथि अनुशासनात्मक कारबाही प्रक्रिया सुरु गर्यो।
हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।